बलिदान बलिदान बलिदान। समीर भट्टको धमाकेदार मास एक्सन फिल्म बलिदानले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेको छ। आज दोस्रो दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, एडभान्स बुकिङको अवस्था कस्तो छ, विशेष गरी समीर भट्टको धमाका देखेर यहाँ बैरीहरू सलबलाउन थालेका छन्। समीर भट्टको फिल्मलाई फ्लप खुवाउनका लागि यहाँ दुश्मनहरू अगाडि बढेका छन् भन्ने हल्ला चलिरहेको छ। के भइरहेको छ आखिर, किन समीर भट्टमाथि दुश्मनहरू खनिएका छन्? समीर भट्टको धमाका के देख्न सकेका छैनन्? के हो त सत्य तथ्य कुरा के हो? यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। र दीपक राजले चाहिँ के गरेका छन् त, बलिदानलाई सपोर्ट गरेका छन् कि छैनन्? हुन त उनले कुनै पनि स्ट्याटस लेखेका छैनन्, तर पनि दीपक राज गिरीले पहिलो पटक बलिदानलाई सपोर्ट गरेका छन् भन्ने सुनेको छ। कसरी गरेका छन् यसको बारेमा पनि हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले म चर्चा गर्छु दीपक राजको बारेमा है।
ओके सर,
दीपक राज गिरीले होइन अप्रत्यक्ष रूपमा बलिदानलाई सपोर्ट गरेका छन् भन्ने सुनेको छ, तर पनि उनको स्ट्याटस केही पनि छैन। कसरी सपोर्ट गरे त नि सर, के छ सर सपोर्ट गरे भन्ने आधार?
होइन सपोर्टै भनेर भन्न त अलिकति नमिल्ला, तर पनि एउटा के भन्न सकिन्छ भने उनले न सपोर्ट गरेछन् न विरोध गरेछन् भनेर भन्दा चाहिँ अझै उचित होला। किनभने यति बेला धमाका मचाइरहेको फिल्म भनेको बलिदान हो। एक नम्बर धमाका मचाइरहेको फिल्मलाई एक नम्बर सो दिनुपर्छ, यो स्वाभाविक कुरा हो।
उनको हलमा होइन यो बलिदान फिल्मलाई कति सो दिएको छ होइन, माइती घरलाई कति सो दिएको छ, त्यसै गरी हरिबहादुरको जुत्तालाई कति दिएको छ ल भन्नुहोस्।
उनको हल आइएनआई सिनेमाज न्यू बानेश्वरमा बलिदान फिल्मलाई 6वटा सो दिएको छ, 6वटा। र यता माइती घर र हरिबहादुरको जुत्तालाई 3-3वटा सो दिएको छ।
अच्छा,
भनेपछि होइन दीपकराज गिरीले त बलिदान फिल्मलाई सो दिन्न, अप्रत्यक्ष रूपमा सपोर्टै भन्नुपर्छ।
अप्रत्यक्ष रूपमा चाहिँ सपोर्ट गरेका रहेछन्।
दीपकराज गिरीले सो दिन्नन् बलिदानलाई भनेर चाहिँ यो भन्नु चाहिँ अपवाह हो। यस्तो कता कता हल्ला पनि सुनियो, त्यो कारणले गर्दा हामीले यो चर्चा गरिहाल्यौँ यस विषयमा पनि। हो, दीपकराज गिरीले सपोर्ट गरेकै भन्न मिल्छ अप्रत्यक्ष रूपमा। अब स्ट्याटसै लेखेर केही भनेका त छैनन्, तर अप्रत्यक्ष रूपमा यसलाई सपोर्टै मान्न सकिन्छ सर।
जे होइन, जुन चाहिँ चलचित्रको अलिकति बढी क्रेज छ त्यो फिल्मलाई होइन उनले राम्रो सो दिए, त्यो अनुसारमा चाहिँ को बाँडफाट उनको हलमा पनि भयो भनेपछि उनले चाहिँ एकदमै राम्रो काम गरे भन्दा फरक नपर्ला होइन।
हो, उनलाई पनि थाहा छ नि त बलिदान भनेको यति बेलाको धमाका मचाउने फिल्म हो यार। माइती घर र हरिबहादुरको जुत्ता यिनीहरू फिल्म भन्दा त बलिदानको त क्रेज त कहाँ हो कहाँ हो धेरै छ नि त। त्यो हिसाबले त अब बलिदानलाई धेरै सो दिएन भने त उनलाई नै घाटा लाग्ने कुरो हो। त्यही भएर चाहिँ त्यसो गरे जस्तो चाहिँ मलाई लाग्छ।
सही हो, सही हो, सही हो। अनि के सर, यति बेला होइन बैरीहरू सलबलाए भन्ने सुनिएको छ, साँच्चै नै बलिदानलाई एउटा सकाउने खेल भएको छ भन्ने सुनिएको छ। आखिर किन त्यस्तो भइरहेको छ? हाम्रो नेपाली फिल्म हो यार, सबै नेपाली फिल्मले राम्रो गर्नुपर्छ होइन। विशेष गरी बलिदान भनेको यस्तो फिल्म हो जुन फिल्म होइन अन्तर्राष्ट्रिय जगतमा समेत धमाका मचाउने छ। यसले त पुरै नेपाल होइन विश्व हलाउँछ, ब्रह्माण्ड पनि हलाउन सक्छ। यस्तो फिल्मलाई होइन नेपालमा कता कता विरोध पनि गरिएको छ भन्ने सुनिएको छ। के हो सर, यस्तो गर्नु उचित हो कि होइन? किन गरेको छ यो?
यस्तो हो कि सर, बाघ लम्कँदै गर्छ काग कराउँदै गर्छ भने अनुसार हो कि काग करा भनेर बाघ लम्कन छोड्ने हो र?
होइन।
सूर्यलाई हातले यसरी छेक्न खोजेर मान्छेले चाहिँ सूर्यलाई चाहिँ ए है सूर्यको उज्यालो नै छेक्छु भन्न सक्छ कसैले? सक्दैन। हो, त्यसै गरी धमाका फिल्म जब मार्केटमा आउँछ नि, त्यसपछि दर्शकहरूले साथ सपोर्ट दिइसकेपछि त्यसलाई दुई चारजनाले ए यो फिल्म कबाडी छ, साउथ इन्डियाको कपी जस्तो छ, यहाँको कपी छ, अलिकति अर्ग्यानिक चाहियो भन्दै यहाँ ऊ गर्दै चाहिँ जति जति माथा पिटे पनि केही हुनेवाला छैन। योभन्दा अगाडि पनि बाह्र गाउँ जब लागेको थियो त्यति बेला पनि विराज भट्टलाई दुनियाँ भने, ए साउथको कपी भनेनन् कि इन्डियाको कपी भनेनन् कि बिहारीसम्म भने यार विराज भट्टलाई मान्छेहरूले भने कि भनेन,
हो ए भने नि त अनि अझै भट्टलाई नि भट्ट रे के पुरै विराट भट्ट रे।
भाट विराज भाट भनेर औडा गरेर होइन, अनि यो इन्डियाको भनेर लाएर दुनियाँ गरेर चाहिँ
अनि फिल्म चलेपछि फेरि तिनै तोरी लुकेर फिल्म हेरेर होइन त्यसको बबाल रिभ्यू बनाइदियो कि फेरि होइन।
होइन फिल्म चलिसकेपछि पनि धेरैले भने नि त यस्तो फिल्म किन चलो, के के कारणले चलो, यस्तो फिल्म त फ्लप हुनुपर्छ भन्दै दुनियाँले भने। तर त्यो दुई चारजना भुक्दैमा चाहिँ के भयो त? केही भयो, बाह्र गाउँले त बवाल गर्यो, इतिहास रच्यो नि त त्यति बेला होइन।
हो के भयो?
भनेपछि त्यस्तै हो, यति बेला अब जब जब मान्छे प्रगति गर्दै जान्छ, जब जब अलिकति नेक्स्ट लेभलको कामहरू हुन्छ होइन, एकैचोटि अब कस्तो भयो भने समीर भट्ट अहिले नेपाली फिल्म इन्डस्ट्रीमा आयो होइन, बल्ल पहिलो फिल्ममै उनको हेर्नुहोस् न ब्लकबस्टर भएर पुरा अल टाइम ब्लकबस्टर भएर होइन, उनको स्टारडम त पुराना स्टारहरूको भन्दा पनि अझै माथि पुग्ने स्थितिमा पुग्यो।
अनि बलिदानपछि त उनी कहाँ पुग्छन् होला?
अनि बलिदान आइसकेपछि त यार यस्तो मरद हिरो, आमामा यस्तो बडी भएको, यस्तो बाघको जस्तो गर्जन भएको, यस्तो डेन्जर अभिनय गर्ने है, एक्सप्रेसन दिने यस्तो हिरो त यार नेपालमा त लुते लुते हिरोहरू मात्रै, अभिनय पनि नमिल्ने हिरोहरू हुने ठाउँ होइन, यहाँ त यस्तो हिरो पाएपछि त ओहो हो भन्ने भयो नि त। अनि उनको त्यो प्रगति त धेरै लमक लमक गर्दै लम्किँदै जान थाल्यो उनी त प्रगतिको शिखरमा। भनेपछि त्यो देखेर दुई चारजना अलिकति रिस आरिस गरे होलान् र कमेन्टमा पनि ए बलिदान काम छैन, झुर फिल्म भनेर यताउता भने होलान्, आफ्नो ठाउँमा छ।
तर हजुर हजुर
तर एउटा कुरा सर मलाई अचम्म लाग्छ कि बलिदान काम छैन काम छैन भन्छन्, खासमा कस्तो फिल्म खोजेका हुन्छ नि? अल्लु अर्जुनको पुष्पा 2 कस्तो छ र? कस्तो छ ल भन्नुहोस् तपाईँले।
अल्लु अर्जुनको हो त्यो सबै त्यही त हो नि।
सलार कस्तो छ र? ए बाबा होइन, त्यो फिल्म चाहिँ राम्रो हुने, हाम्रो नेपालको होइन नेपाली टेस्ट भएको फिल्म नराम्रो हुने त्यस्तो नि हुन्छ होइन?
यस्तो हो कि
एक्सनमा कहाँनिर चुकेका छन् ल भन्नुहोस्,
होइन, यस्तो हो कि मान्छेले जनरा नछुटाउने के
कथावस्तु कहाँनिर कभार छ त्यो भन्नुहोस् न मलाई। अन्तिममा क्लाइमेक्समा कसम खाएर भन्छु आँखाबाट आँसु निस्किन्छ, कसमै खाएर भन्छु यार।
हो एकदमै होइन। यस्तो
क्लाइमेक्समा होइन यस्तो डेन्जर छ कि सर होइन, क्लाइमेक्समा होइन कसमै आँसु निस्किन्छ कि।
हो हो आँसु निस्किन्छ, मजाले भावुक बनाउँछ, रुद्र घन्टी अड्काइदिन्छ। मैले भने नि रुद्र घन्टी अड्किन्छ क्लाइमेक्सको सिनले।
हो
यस्तो हो कि जनरा नबुझ्ने मान्छेले हो त्यस्तो भन्ने। जस्तै एक्सन जनराभित्र चाहिँ मान्छेहरूले कमेडी खोज्न थाल्यो, लभ स्टोरी पुरा लैला मजनु टाइपको खोज्न थाल्यो भने के हुन्छ, त्यो त भएन।
त्यो त मिल्दैन नि त।
अनि एक्सन फिल्मभित्र गाउँको भिरपाखा खोज्ने भन्छ नि, आफ्नो चाहिँ लोकल टाइपको भएन। एक्सन फिल्मको जनरालाई बुझ्नु पऱ्यो नि त यार। एक्सन फिल्म भनेको एउटा हाइपोथेटिकल टाइपको स्टोरी हुन्छ, त्यहाँनिर चाहिँ के हुन्छ एकदम धुमधडाक एक्सन हुन्छ र एउटा चाहिँ इमोसन्सले त्यसलाई चाहिँ लिड गरेको हुन्छ त्यो एक्सन फिल्मलाई।
हो त नि। हो
जहिले पनि एउटा स्ट्रङ इमोसनको बेसमा एक्सन फिल्म लिड हुन्छ होइन। एउटा आमाको प्रेम अथवा एउटा परिवारको प्रेम, एउटा दाजुभाइको प्रेम अथवा प्रेमी प्रेमिकाको होला, देशको लागि गरिएको होला, समाजको लागि गरिएको होला होइन, अपराधको विरुद्धमा गरिएको होला, विभिन्न विषयमा चाहिँ एउटा स्ट्रङ इमोसनलाई बोकेर एउटा योद्धाले एक्सट्रिम लेभलसम्म चाहिँ गर्ने सङ्घर्षलाई देखाउने एक्सन फिल्ममा। त्यो हिसाबको फिल्म हुन्छ जहिले पनि एक्सन फिल्मको एउटा चाहिँ क्याटेगोरी। त्यो अनुसारले चिन्नु पऱ्यो नि त। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई के अरे खुर्पाको बिड भन्ने अनुसार हो।
खुर्पाको भिड
एक्सन फिल्म बुझ्ने मान्छेले, एक्सन लभरहरूले त वास्तवमा भन्ने भने बलिदान फिल्म त उनीहरूको लागि त एउटा अद्वितीय उपहार हो। यस्तो खालको फिल्म इतिहासमा निकै कम बन्छन् र यस्तो फिल्मलाई हामीले हृदयदेखिबाट खुलेर चाहिँ एकदम साथ सपोर्ट दिनुपर्छ भन्ने चाहिँ मेरो विचार हो।
सही हो, सही हो, सही हो। अनि के सर अब हामी चर्चा गरौँ बक्स अफिस कलेक्सनको बारेमा है।
ओके सर,
यो फिल्मको बक्स अफिस कलेक्सन कति हो हिजोको दिनमा होइन, आजको दिनको एडभान्स बुकिङ कस्तो छ? हिजोभन्दा आज बवाल होला कि नहोला त?
यस्तो छ सर, अब हिजोको दिनमा राम्रै कमायो है, कमाइ त बवाल गरेको छ, सोचे अनुसारको चाहिँ अलि भएको होइन, यो चाहिँ पक्का हो। 3-4 करोड कमाउनु पर्ने हो रिलिजको पहिलो दिनमा। तर अब
अब तपाईँलाई मैले सोधिहालेँ, सोचे जस्तो भएन भन्नुभयो, फिल्म नराम्रो भएर हो अथवा आन्दोलनले अलिकति असर पारेर हो?
होइन, फिल्म नराम्रो भएर त हुँदै होइन, अहिले त यहाँ कसको पो राम्रो भएर भनेको कमसेकम बलिदानले त धमाका गरिरहेको छ नि, हो कि भन्नुहोस् त एक हिसाबले होइन।
लो भनेपछि आन्दोलनको असर परेन।
हो, आन्दोलनको असर अलिकति पुगेको हो। यो माहौलै कस्तो भने अहिले राजनीतिक माहौल छ, अहिले देशको विषयमा चिन्ता भएको माहौल छ, त्यो कारणले गर्दा फिल्मको माहौल एकदम बिग्रेको, जिरोमा पुगेको। अहिले बलिदानले यति उठाउनु त धेरै ठुलो कुरा हो। देख्नु भएन जारी फिल्म किन हट्यो त, किन सर्यो त, चल्दै चल्थेन उस्तै परे, रिमेक किन सोत्तर भयो त?
रिमेक किन सोत्तर भयो त?
हो, कारण त्यही त हो नि। इतिहास रच्ने फिल्महरूलाई पनि अलिक गाह्रो हुने अवस्था हो यति बेला। तर बलिदानले जति गरेको छ नि त्यो पनि धेरै बवाल धमाका हो। यदि यस्तो माहौल नबनेको भए नि बलिदानले सायद रिलिजको पहिलो दिनमै 4-5 करोड कमाइदिन्थ्यो होला। तर पनि रिलिजको पहिलो दिनमा राम्रै कमाइ गरेको छ, बिस्तारै माहौल बन्दैछ। हिजोको दिनमा करिब 1.5 करोड कमाएको छ र आज रिलिजको दोस्रो दिन दिउँसोको समय छ अहिले होइन, राम्रै गरिरहेको छ। एकचोटि म तपाईँलाई आजको दिनमा कति गर्छ भन्नुभन्दा अगाडि चाहिँ आज दिउँसोको समयमा लिएको एडभान्स बुकिङको एउटा रिपोर्ट देखाउँछु, त्यसपछि हामी थप यस विषयमा चर्चा गरौँ।
ल देखाउनु सर कस्तो छ हेरौँ।
ओके ल है त सुरु गरौँ है त। बलिदानको विशेष गरी अहिले 12 बजेको समयमा हामीले हेर्दैछौँ यसको सोहरू। ल हेर्नुहोस् हाउसफुल देख्नुभयो नि, ल हेर्नुहोस् हाउसफुल, आमामा हेर्नुहोस् सर हाउसफुल, डेन्जर हो कि डेन्जर।
हाउसफुलै छ है।
ल हेर्नुहोस् बेलुकातिरको धरी लगभग लगभग 30-40% गइसकेको छ। इलाइटमा हेर्नुहोस्, हेर्नुहोस् कि इटहरीमा समीर भट्टको फ्यान कस्तो छन् भन्ने कुरा तपाईँले यो हेरेर त बल्ल थाहा पाउनुहुन्छ।
ये डेन्जर हो डेन्जर।
डेन्जर छन्, डेन्जर, रेन्जर हो कि रेन्जर, डेन्जर। किर्तिपुरमा हेरौँ, खतरनाक छ, खतरनाक। ल हेर्नुहोस्, हेर्नुहोस् किर्तिपुरमा आगो, आगो उल्का हो कि उल्का सर, के हो रे उल्का।
उल्का
हेर्नुहोस् त सिटी स्क्वायरमा, ल हेर्नुहोस् बब्बाल राँको छ, राँको सिटी स्क्वायर। हेर्नुहोस् बलिदानका विरोधीहरू, समीर भट्टका विरोधीहरूले एकदम ठुलो आँखा गरेर हेर्नुपर्छ। यो लास्टै खतरा छ, खतरा, आँखा चितेर हेर्नुपर्छ, डेन्जर छ, डेन्जर।
भनेपछि विरोधीले आँखा चेतेर हेरे हुन्छ होइन?
बिर्तामोडमा हेरौँ यार हाउसफुल, आमामा हेर्नुहोस् के छाया सेन्टरमा चाहिँ
हो त नि। होइन बलिदानले कमाउनै छोडो, हेरिसकेका मान्छेहरूले पनि मन पराएन भन्ने कुरा हो कि
ए हावा कुरा हो के, डेन्जर भइरहेछ। तर बाह्र गाउँको जस्तो अलि भएन भन्ने मात्रै हो, त्यति मात्र हो,
होइन? बाह्र गाउँको जस्तो किन भएन सर?
त्यो अनुसारको माहौल अहिले छैन नि त सर।
किन नहुनु? बाह्र गाउँको त्यति बेला 150वटा सोच थियो होइन, यसको चाहिँ 250वटा सोच छ, अनि बाह्र गाउँ जस्तो कसरी भएन?
होइन त्यो अकुपेन्सीको कुरा गरेको कि
अकुपेन्सीको कुरा त अब हुँदै हुन्न नि सर, बिस्तारै क्रेज हुन्छ नि त यसको त होइन?
बिस्तारै थपिदिइहाल्छ। विशेष गरी टिकाको भोलिपल्टबाट अझै धमाका होला जस्तो।
अझै बवाल हुन्छ। बाह्र गाउँ पनि 3-4 दिनपछि बल्ल बवाल भएको क्या अझै, हो किन त?
सुरुमा 1 करोड यस्तै कमाएको, पछि 2-2 करोडले हानेको। वान सिनेमा हेर्नुहोस् है, वान सिनेमा छ, ह्याङ छ के सिस्टम हल्का ह्याङ है।
के गर्ने, यो धेरैजनाले हेरेको भएर अब बलिदान, अब संसारभरि बलिदान, विश्वभरि बलिदान छ नि, के गर्ने त?
ल हेर्नुहोस् है, बवाल छ। अब सिभिलतिर हेरौँ है त, सिभिल मल। ल हेर्नुहोस्, हेर्नुहोस् न, रातो आमा खतरनाक छ।
होइन रतुवा त डेन्जर रहेछ यार, मैले माने यार सर, रतुवा चाहिँ डेन्जर हो कि।
रत्ताम दसैँमा रातो टिका लाइन्छ, यहाँ पनि रातै छ होइन। ल हेर्नुहोस् यस्तो छ। सिने रोयलमा हेरौँ है त, ल हेर्नुहोस् के सर, देख्नुभयो नि कस्तो डेन्जर छ।
बबालै रहेछ, बबाल।
बेलुकातिरको दिउँसोतिरको ल हेर्नुहोस्, हामीले 12 बजे हेरेको यार, यो बेलुकातिरको हेर्दा पनि 50% गइसकेको छ यार। डेन्जर होइन त यो, डेन्जर होइन,
हो यो त डेन्जर होइन, रेन्जर हो कि, रेन्जर, बुझ्नुभयो नि, डेन्जर भन्दा नि माथिको के।
डेन्जर हो, डेन्जर होइन। हेर्नुहोस् त राम्रो छ सिटी सिनेमा। ल हेर्नुहोस् सिटी सिनेमामा राम्रो देखिएको छ है, हेर्नुहोस् हल्का फुल्का देखियो। इन्फिनिटीमा हेरौँ है त, ओसिसमा हेरौँ पहिला, ओसिसमा राम्रै देखियो होइन। बेलुकातिरको फेरि अलि भइसकेको छैन ओसिसतिर। इन्फिनिटीमा हेरौँ, ल हेर्नुहोस् हल्का देखियो, ल हेर्नुहोस् देखियो नि। काबासोती
काबा सती, काबा सती हेरौँ है, काबा सती
काउसती, ल हेर्नुहोस् यहाँ काउसतीमा कडा छ, यस्तो रातो काउसतीमा होइन, डरलाग्दो छ, डरलाग्दो स्थिति है।
काउसती पनि डेन्जर हो यार,
स्थिति काउसतीमा नि कस्तो छ अरे, डरलाग्दो।
डर लाग्दो छ।
वान सिनेमा कालीमाटीमा हेरौँ, ल हेर्नुहोस् हल्का फुल्का देखियो। भक्तपुरमा हेरौँ है त, भक्तपुरमा त बबाल, बिहान त हाउसफुल थियो। ल हेर्नुहोस् दिउँसोको पनि बेलुकातिरको पनि हाउसफुल भइसकेको रहेछ लगभग है। भनेपछि भक्तपुर त हल्लियो।
भक्तपुर पुरा हिला दिया, हिला दिया।
रञ्जनामा त्यति देखिएन है। लबी मलतिर त भन्नै पर्दैन, लबी मल भनेको त कब्जामै छ पुरै बलिदानको है। फ्रेन्च सिनेमा धरानमा हेरौँ, ल हेर्नुहोस् यहाँ पनि रतुवा।
होइन त्यहाँ पनि बबालै रहेछ है।
सिजी मलमा हेरौँ है त, CG mall Red colour देख्नुभयो नि।
Ready ready.
सिडिसीमा हेरौँ है त,
मान्छेहरूले यार अप्रिल फुल मनाउँछन् समीर भट्टको फिल्म चलेन भनेर होइन, होइन र अप्रिल फुलै मनायो यार,
राइट। ओम्याक्समा हेरौँ त, डेन्जर के ए शुभकामनामा हेरौँ त, ल हेर्नुहोस् यहाँ पनि देखियो, कहीँ छ सेतो, ल हेर्नुहोस् यहाँ पनि हल्का फुल्का रिजर्भ देखिएको छ होइन।
कहीँ छैन यार।
कुनै कुनै हलमा चाहिँ अलि सोचेअनुसार भएको छैन है, हुन चाहिँ यो सही कुरा हो। आइएनआई सिनेमा केएसआर केएफएक्सतिर हेरौँ अब, आइएनआईमा चाहिँ अलिअलि देखियो केएसआरमा होइन। केएफएक्स बुटोलमा हेरौँ है त, ल हेर्नुहोस् बटौली त पुरै पड्का छ बटौली है। सेन्ट्रलमा हेरौँ है त, लो हेर्नु सेन्ट्रल पुरै बबाल राको बाले छ राको है। फ्रेन्च सिनेमा बटौली हल्का खासै देखिएन यसमा चाहिँ।
कडक
अब यो वीरगन्जमा त हेर्नै पर्दैन, ए के वीरगन्जमा शुद्ध देखिएछ यार।
ए आमा पहिलो पटक होइन विराज भट्ट र समीर, विराज भट्टले नभनौँ समीर भट्टले पहिलो पटक वीरगन्जमा आगो बाल्दैछन् है।
हेर्नुहोस् धनगढीमा एसटिएस कडकनाथ। म्याङ्गोमा हेरौँ त, म्याङ्गो हेर्नु त पुरै आँपै आँप भयो पुरै है। ल हेर्नुहोस् यो होइन विश्वज्योति हो यो, अहिले आउँछ।
आइएनआई बानेश्वर
ल हेर्नुहोस् हल्का फुल्का देखियो। गोङ्गबु आइएनआई हेरौँ, ल हेर्नुहोस् यहाँ पनि देखियो है। ल यो चाहिँ चलेन है, किन चलेन, यसलाई हटाइदिउँ। ल हेर्नुहोस् यही हो बानेश्वर। ल हेर्नुहोस् दीपक राजगिरीको हलमा है हल्का फुल्का देखिएछ, सोचे राम्रै छ है।
ल हेर्नुहोस् ओइ
भिएफएक्समा हेरौँ अब, भिएफएक्स लो हेर्नुहोस् दाङ गोराई, गोराई कस्तो भएको छ पुरै बबाल राको बाले छ।
डेन्जर के
सिकेमा हेरौँ है त, सबै हेरेर साध्यै छैन समीर भट्टको, यहाँ 1.5 घन्टा चाहिँ 1 घन्टाको भिडियो बन्छ उसले, पुरा सबै हेर्न थाल्यो।
हो त नि, सबै हेर भन्छ एक घन्टाको
म त एउटा थोरै थोरै मात्रै हेर्छु है।
पुरै गिन गिन के बुरा हाल हो गया सरकार।
क्युएफएक्स नेपालगञ्ज हेरौँ त, यो हल्का फुल्का देखिएको छ।
समीर भट्ट के फिल्म में कितने शोज है बबुआ भनेर भन्यो भने गिन गिन के बुरा हाल हो गया सरकार भन्छ नि।
होइन यस्तो हो, राम्रै छ, कतिपय ठाउँमा चाहिँ अलिकति देखिएको छैन, त्यो स्वाभाविक हो, तर पनि जस प्राय ठाउँमा चाहिँ हाउसफुल गएको छ है, यो चाहिँ सत्य कुरा हो। जे होस् यत्तिको गर्नु पनि धेरै ठुलो कुरा हो। हो एउटा कुरा चाहिँ हामीले मान्नुपर्छ कि बाह्र गाउँको जस्तो अलिकति भएको चाहिँ होइन है, यो कुरा चाहिँ सत्य हो। तर पनि यति बेला चलिरहेका फिल्महरूमध्ये चाहिँ सबैभन्दा बवाल चाहिँ यही फिल्मले गरेको छ। यो चाहिँ प्रष्ट रूपमा भन्न सकिन्छ सर।
होइन, बाह्र गाउँ जस्तो भएको होइन भनेर तपाईँले भन्न खोजेको कुरा अहिले मैले बुझिनँ कि सर।
होइन, यस्तो हो कि बाह्र गाउँको त्यति बेला टिकटै नपाउने, ब्ल्याकमा टिकट सोल्ड हुने अवस्था भएको थियो त्यति बेला, हो कि भन्नुहोस् न, त्यो हामीले देखेको नि त। अहिलेसम्म ब्ल्याकमा टिकट सोल्ड हुने टाइपको अवस्था, टिकटै नपाएर फर्केको अवस्था चाहिँ बलिदानको खासै देखिएको चाहिँ छैन सर, त्यति मात्र मैले भन्नु खोजेको
यस्तो हो त नि, बाह्र गाउँको कस्तो थियो भन्दा अब तपाईँको सोच कम दिएको थियो नि त, 150वटा सोच थियो होइन।
हो। सो कम थियो
हल जति पुरै कब्जा कसले गरेको थियो भन्दा अब छक्का पन्जा 5ले पछि पो बिस्तारै सो बढाउँदै गयो नि त होइन। तर पहिला त निचरेको थियो नि त, निचर्न नसकेपछि बाह्र गाउँ आफै फुलेर आएको होइन र।
हो, एकदम हो हो।
तर अब अहिले बलिदानलाई त कसैले निचर्न सके होइन, बलिदान त बब्बरसेरै हो।
अहिले त बब्बर छ
त्यही भएर पनि अब त्यत्रो 250वटा सोच छ होइन, अब अझै धमाका भइरहेको छ भनेपछि त अब अझै बढी धमाका यसको होला सर जस्तो लाग्छ के मलाई त है।
अब होइन, यस सम्भावना बढी छ है। बलिदान फिल्म पनि बाह्र गाउँभन्दा धेरै मास छ, धेरै नै ग्रान्ड छ, धेरै नै मास मसला, एकदम बबाल एक्सन छ। बाह्र गाउँको भन्दा त धेरै नै छ यसमा एक्सन, एकदम भेराइटी एक्सन, एक्सन लभरको लागि त बेस्ट फिल्म होइन। भनेपछि अब यस्तो छ, बिस्तारै माहौल बन्दैछ, सायद एक दुई दिनमा यसले चाहिँ ठुलै छलाङ मार्न सकिन्छ सम्भावना मैले प्रबल मात्रामा देखेको छु सर।
सही हो, सही हो, सही हो। अनि सर आज होइन रिलिजको दोस्रो दिनमा यो एडभान्स बुकिङलाई हेर्दाखेरि कति कमाउला त? हिजोको भन्दा बबाल गर्ला अथवा नगर्ला
होइन, आज रिलिजको दोस्रो दिनमा सर हिजोको जस्तै गर्छ यसले, हिजोको भन्दा बबाल पनि गर्दैन, हिजोको भन्दा कम कबाड पनि गर्दैन।
है? कबाड नि गर्दैन।
लगभग लगभग आज पनि 1.5 करोडसम्मको कलेक्सन गर्न सक्ने सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यही छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ समीर भट्टको फ्यान हुनुहुन्छ भने ह्यासट्याग बलिदान, ह्यासट्याग समीर भट्ट लेख्न नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
bye.